Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV HD and कार्यक्रमको नाम तपाईलाई थाहा छ, यो हो What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, दसैँ सकियो। I hope तपाईहरु सबैको दसैँ राम्रोसँग बित्यो होला। आफ्नो क्षमताले भ्याएसम्म बडा मजाले दसैँ मनाउनु भयो भन्ने कुरामा म विश्वस्त छु। तर चाडपर्व आउने क्रममै छन्। अर्को महान चाड तिहार छ। ओके, यो तिहारको महिना पारेर, मौसम पारेर विवाहित पुरुषहरूले आफ्नो केही माग मबाट भन्न लगाउनु भइरहेको छ। किन भन्दाखेरि they consider me as a brand ambassador of married man. Okay, so केही मागहरू छन् जुन श्रीमतीले बुझिदिनुपर्छ र पुरा गरिदिनुपर्छ, सम्बोधन हुनुपर्छ र त्यसलाई मान्नुपर्छ भन्ने उहाँहरूको ठम्याइ हो, बुझाइ हो। माग नम्बर 1, तपाईँहरूको निगरानीमा जुन हामीले रेगुलर खान्थ्यौँ त्योभन्दा हामी अलिकति मात्रा बढाएर खाना पाउनुपर्छ। किन भन्दाखेरि फेस्टिभ सिजन हो, खायो भन्दैमा किचकिच गर्न पाइँदैन। यो किचकिच बडा इम्पोर्टेन्ट छ। ओके सर, प्लिज किचकिच नगरिदिनु होला। यो माग पहिलो माग। दोस्रो माग, तिहार आउँदैछ, देउसी भैलोको प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। त्यसकारण हामी घरमा अबेर आउँछौँ वा आउँदैनौँ। सो अबेर आयो वा आएन भनेर किचकिच गर्न पाइँदैन। ओके, हामीले म्यारेज गरिसक्यौँ, अब म्यारेजसँग खेल्छौँ, यानि कि ओके, त्यो कति रुपियाँ पोइन्ट, कति रुपियाँ पोइन्ट, कति जित्यो कति हार्यो, यसको लेखाजोखा गर्न पाइँदैन। र जित्यो भने जितौरी टन्न भाग्ने र हार्यो भने गर्दन फुलाउन पाइँदैन। हार्यो भन्दैमा र जितौरी कम भयो भनेर किचकिच गर्न पाइँदैन। यो अर्को इम्पोर्टेन्ट माग। ओके, अनदर भेरी इम्पोर्टेन्ट माग। घरमा साथीभाइहरू आउँछन्, रमाइलो वातावरण सिर्जना हुनुपर्छ। त्यसकारण मेरा साथीभाइहरू आएको बखतमा गर्दन फुलाएर ठुस्स परेर बस्न पाइँदैन र साथीभाइ आए हे भनेर किचकिच गर्न पाइँदैन। बडो इम्पोर्टेन्ट। ओके, यो चाडबाडको बेला छ, त्यो पनि भाइटिकाको बेला छ। तिमीलाई माइतीको याद आउन सक्छ होला। तिमी आजैको मितिदेखि भाइटिकासम्म वा चाहन्छौ भने त्योभन्दा अलि बढी माइती गइदिए हुन्छ। त्यो गइदिएमा हामी तिमीलाई कुनै पनि किसिमको किचकिच गर्ने मौका दिँदैनौँ। अलराइट, बजारमा लागेका सेल, डिस्काउन्ट, अफरका कुरा सुनाएर हामीलाई किचकिच गर्न पाइँदैन। ओके, यो किचकिच गर्न पाइँदैन भन्ने माग हामीले राखेका छौँ। मलाई 100% विश्वास छ कि त्यसमध्ये एउटै पनि माग पुरा हुँदैन, त्यही पनि हामी माग राख्न छोड्दैनौँ। ओके, यो हामीले माग राख्यौँ। अब भने हाम्रो जेन्युन माग छ, त्यो माग हो व्यापारिक विश्रामको। So we are going for our first commercial break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Ladies and gentlemen, now we are going for our flop stories. Seriously? Okay, you take it seriously? I don't know. Please do take it seriously. Anyway, what are those flop stories? Let's find out. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Nevi Sangma 32 वर्षको उमेर हद। 32 वर्षको उमेर हद, यो त हद भयो यार। 32 वर्षमा तपाईँ कसरी नेवी सङ्घ लिड गर्नुहुन्छ? यो it's totally ridiculous यार। त्यो पनि तपाईँहरूको पार्टी जहाँ स्वर्गीय सुशील कोइराला पनि युवा नेता हुनुहुन्थ्यो, त्यसो पार्टीमा 32 वर्षबाट मान्छेहरू बत्ता हुन्छ, बत्तालाई कसरी त्यत्रो देवीसँग समाधान दिने कुरा बुझ्नुहोस्। यो त हद भयो, यो त हदै भयो, 32 वर्षको हद हदै भयो भनेर गाई गाई सुन्ने थियो, त्यही मैले भनिदिएँ। Anyway, all the best, but good change. एक डिएसपीलाई टिभीले मात्र पुगेन, उहाँलाई चाहियो सोकेस पनि। उहाँले डिमान्ड गर्नुभएको थियो बालुवाका व्यवसायीहरूसँग 70 इन्चको टिभी, र उहाँलाई टिभीले मात्र होइन सोकेस पनि चाहियो। ओके हो यार, डिएसपी सर हुन्छ, तपाईँ कुरा बुझ्नुहोस् न। घरमा 70 इन्चको टिभी हेर्नु हुँदैन त के 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी हेर्नुहुन्छ? र त्यो टिभी दिइसकेपछि सोकेस दिनु पर्दैन? मजाक गर्नुहुन्छ? घोडा दिनुहुन्छ, लगाम दिनु हुँदैन, जुत्ता दिनुहुन्छ, तुना दिनु हुँदैन, प्रेसर कुकर दिनु हुँदैन, सिटी दिनु हुँदैन, त्यो कसरी हुन्छ? डिएसपी हुनुहुन्छ यार। सरलाई बरु अरू के के चाहिन्छ पनि सोधौँ, जस्तो टिभीको साथसाथै might be like Apple MacBook Pro, yeah, टचवाला यार हो पनि। अरूहरूले भन्ने गर्थे कि प्रहरीमा त्यत्रो 70 इन्चको टिभी आफ्नो पैसाले त किन्न मिल्दैन, माग्ने नै त हो नि, मागेको त हो नि। यत्रो देशले अरू के के मागिरहेछ केही हुँदैन, जहाँ पुलिसले बालुवा व्यवसायीसँग 70 इन्चको टिभी माग्यो भन्दैमा न्युज र उहाँलाई कारबाही नगर्नु सर। यसो सबैले आफ्नो आफ्नो घरमा हेर्नुहोस् त के के आएको छ, थाहा भइहाल्छ नि। Okay, anyway let's be safe. Okay, नेताले विदेशमा गर्ने उपचार खर्च राज्यले नबेहोर्ने। Is it true? Seriously man, like are you kidding me? साँच्ची हो यो? मतलब वाह अब के गर्छ, मतलब अब कसरी मिलाउने त्यसलाई? उपचार त विदेशमै गर्नु पऱ्यो, त्यही पनि अब खर्च त कसरी मिलाउने? त्यो मिलाउने तरिका नै भइसकेको छ। ओके, एनिवे, ओके, तर यो जुन निर्णय आएको छ बडा आनन्दको आएको छ, यसको कार्यान्वयन होस् र कतैबाट चुहावट नहोस्। वाह, सरी नेता, I'm really sorry. अब तपाईँहरूले पनि हामी जस्तै नेपालमै उपचार गर्नुपर्छ। I feel so bad. Load shedding हटाएँ, अब विकृति हटाउँछु भन्दै हुनुहुन्छ Kulman Ghising. You know sir, you can do it, you can do it, let's do it. Yes, तपाईँले लोड सेडिङ हटाएकै हो, जहाँ जहाँ विकृति छ त्यो विकृति पनि विकृतिमा लोड सेडिङ लगाइदिनुहोस्, भगवान् कसम बडा खुसी हुन्छ। All the best sir, all the best, we all are here with you. दर्शकवृन्द, यदि तपाईँ काठमाडौँ बाहिर जाँदै हुनुहुन्छ भने एउटा बाटो छ जसलाई तपाईँले मेबी फेस गर्नुपर्छ, त्यो हो नागवाला बाटो, नागढुङ्गा। नागढुङ्गाको जाम देखेर सबैले भन्छन् यो बाटो नजाम नजाम नजाम। आखिर यो नागढुङ्गाको जाम कहिले सकिन्छ? Sir please, please sir, please, let's do it man, let's do it. जाम यति लामो जाम हुन्छ कि बच्चा जवान, जवानबाट बुढो, बुढोबाट वृद्ध भएको महसुस गर्न थाल्छु। Please solve this. उफ। जाँदा जाँदै one interesting news for all the married man. भारतको महाराष्ट्र स्थित नासिकमा पत्नी पीडित 100 पुरुषले गरे जीवित श्रीमतीको पिण्डदान। अब पुरुष आयोग बनाउने उहाँहरूको माग। जीवित पत्नीको पिण्डदान, 100 पुरुष, वाह। अब भारतमा मिटु मिटुको लहर चलिरहेको बेलामा यसले पनि मिटु मिटु भन्ने लहर लिएर आउँछ जस्तो लागेको छ। ओके, अब राजु यहाँ होइन, भारतमा मात्रै यो पनि पिण्डदान दिन गइरहेको थियो। Okay, no, don't do that, sorry. Okay, all right, ladies and gentlemen, next week we'll be back with other flop stories. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Be safe. All right, ladies and gentlemen, after that flop stories, we do have another story. Dashain आफ्नो क्षमताले मनाउनु भयो होला, क्षमताले मनाउनु भएको छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। यदि तपाईँले क्षमता नागेर मनाउनु भएको छ भने दसैँ दशामा कन्भर्ट हुन्छ, हामीले पहिले भनेको थियौँ। यहाँ कतिपय मानिसहरूले दसैँ मनाउन अरूसँग सहयोग माग्नुहुन्छ, तर सहयोग मागिसकेपछि जब सहयोग फिर्ता गर्ने बेला आउँछ, भगवानको चाहिँ परिस्थिति गजब हुन्छ। कस्तो हुन्छ त्यस्तो परिस्थिति हामी तपाईँलाई देखाउँछौँ, हेरिहालौँ।
सुनित भाइ, ए सुनित भाइ, सुनित भाइ, ए सुनित भाइ,
माइल दाइ, माइल दाइ,
अलिकति लेभलमा आउनुहोस् न सुनित भाइ।
ए
सुनित भाइ के छ त हालखबर सुनित भाइ?
एकदम ठिक छ माइला दाइ। बरु माइल दाइको सुनाउनु के छ माइल दाइ?
अब मायल दाईको त के हुनु, तिमीलाई थाहा छँदैछ मायल दाई त अब कस्तो मान्छे हो भनेर।
त्यो त माइल दाइ थाहा छैन,
तिमीलाई त थाहा छ नि मायल दाई कस्तो मनको मान्छे हो भनेर।
थाहा छ।
सुनित भाइ, ए साँच्ची बडा दसैँको शुभकामना सुनित भाइ।
माइला दाइलाई पनि सबैलाई शुभकामना।
सुनित भाइलाई मा दुर्गाले रक्षा गरून्,
धन्यवाद दाइ,
सुनित भाइलाई मा दुर्गाले कृपा गरून्, सुनित भाइको सबै परिवारलाई कृपा गरून्।
धन्यवाद, धन्यवाद
सुनित भाइ, सुनित भाइको कानमा जमरा राख्दाखेरि जमरै सुन हो सुनित भाइ।
माइल दाइ, धन्यवाद एकदम माइल दाइलाई पनि। धन्यवाद माइल दाइ, धन्यवाद,
त्यो निधारमा टिका लगाइदिँदाखेरि त्यो जुन चामल छ नि, त्यस्तो चामल त्यो अन्न कहिले नसकियोस् सुनित भाइ।
धन्यवाद माइल दाइ, एकदम धन्यवाद।
तर सुनित भाइ, अब भनौँ कि नभनौँ के गरौँ सुनित भाइ, पहिला तपाईँ नै भन्नुहोस् सुनित भाइ।
भन्नुहोस् न, भन्नुहोस् माइला दाइ, भन्नुहोस्,
म भन्छु है त सुनित भाइ।
भन्नुहोस् माइल दाइ, भन्नुहोस्,
सुनित भाइ मन खोलेरै भनौँ है त सुनित भाइ।
भन्नुहोस् माइल दाइ, भन्नुहोस्, भन्नुहोस्
सुनित भाइ, अहिले त रेडियोले पनि गीत बजाउन थालिसक्यो, दसैँ आयो भनेर। रेडियोमा समेत दसैँ आइसक्यो सुनित भाइ, मङ्गल धुन बजिसक्यो सुनित भाइ। तर सुनित भाइ, मेरो घरमा चाहिँ त्यो मङ्गल धुन बजेन सुनित भाइ। मेरो रेडियोले त दसैँ आएन भने जस्तो गीत पो गाउँछ जस्तो गर्यो सुनित भाइ। के गर्नु, तपाईँ यसरी टुलटुल्ती हेरेर बसिरहनु भएको छ सुनित भाइ। मेरो घरको हालत कस्तो छ तपाईँलाई थाहा छ सुनित भाइ? तपाईँ यस्तो घरमा बस्नुहुन्छ, मेरो कस्तो छ अवस्था तपाईँलाई थाहा छ नि सुनित भाइ। मैले मन खोलेर भने है सुनित भाइ,
माइल दाइ, भन्नुहोस् न। अब तपाईँ भन्नुहोस् क्या, भन्नुहोस्।
तपाईँको घरमा सबै मान्छेले दसैँमा नयाँ नयाँ लुगा लाउँछन् सुनित भाइ, तर मेरो घरमा पुरानो लुगा पनि सकिसक्यो सुनित भाइ। एउटा पुरानो लुगा पनि छैन सुनित भाइ। तपाईँको घरमा मिठो मिठो परिकार पाएछ, मेरोमा त बुझिहाल्नु होला। तपाईँको घरमा खसी देखेँ मैले सुनित भाइ, खसी च्याट्ट काटेर ह्याकुला ह्याकुलावाला मासु खाने होला, कहिले कलेजो फ्राई खाने होला, कहिले भुट्टन खाने होला, होइन सुनित भाइ? कहिले टाउको मासु खाने होला, ओहो झलालेर लास्टमा खुट्टाको सुप पनि खाने होला।
अब दसैँमा माइला दाइ परिहाल्यो नि त्यो त।
तर मेरो घरमा चाहिँ के गर्ने सुनित भाइ, तपाईँको पकाएको मासुको बास्नाले भात खाने आउँछ सुनित भाइ। तपाईँले मलाई माइल दाइ माइल दाइ भनेको, तपाईँको यो आँखाले के मेरो यस्तो दुःख देख्न सक्छ, देख्न सक्छ, देख्न सक्छ सुनित भाइ? भन्नुहोस् न सुनित भाइ, के देख्न सक्छ, देख्न सक्छ सुनित भाइ?
अब माइल दाइ के भन्नु, देख्न त सक्दैन नि माइल दाइ। अब
मेरो घरमा पनि दसैँ ल्याइदेऊ सुनित भाइ। अब नभन सुनित भाइ, दसैँ ल्याइदेऊ होइन नभन सुनित भाइ।
होइन मैले
ए सुनित भाइ, मैले तिमीलाई भने अहिले मलाई अलिकति मद्दत गर। म सुनित भाइकामा गएर आउँछु भनेर भन्दा तिम्रो भाउजू मक्ख परेकी छ। भतिजा भतिजी भतिजा भतिजी चारजना छ नि त मेरो, तिनीहरू दङ्ग फुरुङ्ग परेका छन्, तिनको आँखामा खुसी छ सुनित भाइ। के तिमी त्यो खुसी रोक्छ सुनित भाइ? बिन्ती बिन्ती। बाबु बाबु कान्छा बाबु सुनित भाइ सुनित भाइ सुनित भाइ, तिम्रो र मेरो सम्बन्ध 13 दिने नभए पनि दिन र लिने त हो नि सुनित भाइ।
माइला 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 दाइ, माइला माइला दाइ, मलाई पनि गाह्रो छ नि।
तिमीलाई त गाह्रो छ सुनित भाइ, मलाई त गाह्रो छ सुनित भाइ। सुनित भाइ टिका सकिन देऊ, पुर्णेको दिनमा सबै चुक्ता गरिदिन्छु सुनित भाइ। सुनित भाइ, सुनित भाइ, बाबु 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 छोड बाबु छोड, हेर बाबु यहाँ सुन बाबु, मरेला नि के हो बाबु, तिम्रो घरमा सबै चिज खुसी हुने, यहाँ पछाडि गुवा गुवा रोको तिमी देख्न चाहन्छौ सुनित भाइ।
माइला दाइ, माइला दाइ मेरो कुरा
सुनित भाइ मन चौडा पार सुनित भाइ, सुनित भाइ प्लिज बाबु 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 बाबु
अनि माइला दाइ, अनि माइला दाइ, माइला दाइ, अनि माइला दाइ पुर्नेको भोलिपल्ट चाहिँ कहाँबाट ल्याएर दिनुहुन्छ तपाईँले?
बाबु, मर्द हो मर्द, बोलेपछि बोले बोले सुनित भाइ, पुर्णे भनेपछि पुर्णेको भोलिपल्ट दिन्छु। तिमी ढुक्क हौ न सुनित भाइ, यता पनि मान्छे खुसी हुने उता पनि मान्छे खुसी हुने, सबै मिलेर दसैँ मनाउने कति राम्रो हुन्छ सुनित भाइ। देऊ न देऊ न देऊ न सुनित भाइ। दियो दियो, दिन्छ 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 सुनित भाइ, सुनित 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 भाइ, पुर्णेको भोलिपल्ट दिन्छु प्लिज।
अनि माइला दाइ, ल माइला दाइ मलाई नि अलिक गाह्रै छ।
सुनित भाइ दिन्छ दिन्छ,
ल 1 2 3 4 5 6 7 8 9 10। ल माइला दाइ 10
बढाउनु बढाउनु।
11 12 13 14। ल माइला दाइ गोजीमा जति छ सबै थमाएँ।
अघिसम्म गोजीमा दाम छैन जस्तो भएको थियो, अहिले त छ। तर सुनित भाइ यो नोट अलि नयाँ भएको भए राम्रो हुन्थ्यो होला है दसैँमा। खैर ठिकै छ, म काम चलाउँछु सुनित भाइ है। म पुर्णेको भोलिपल्ट ठ्याक्कै दिन्छु, मर्दले बोलेपछि बोले सुनित भाइ।
माइला दाइ पूर्ण मलाई नि अप्ठ्यारो छ, फेरि ल्याइदिनु नि माइला दाइ।
ए सुनित भाइ तपाईँ टेन्सन नलिनुहोस् है, कस्तो हिसी परेको मान्छे अरे। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल माइला दाइ ह्याप्पी दसैँ। पूर्णिमा भोलिपल्ट माइला दाइ
ल 14 होइन त?
14 गर्ने कि बिर्सेला नि माइला दाइ, फेरि नबिर्सिकन है माइला दाइ।
ए ल ए पुर्णेको भोलिपल्ट।
ल माइला दाइ, ए माइला दाइ, माइला दाइ, माइला दाइ,
को
म सुनित।
सुनित? सुनित यो नाम कहाँ सुने सुने जस्तो लाग्यो मलाई। को सुनित?
कहाँ सुने अरे? सुनित क्या सुनित?
सुन्न चाहिँ सुने हो मैले यो नाम। को सुनित हो?
म सुनित क्या माइला दाइ? सुनित भाइ क्या सुनित भाइ? झन् दसैँ अगाडि आएर पैसा मारेर लिएर जानु भयो भने तपाईँले?
को सुनित?
म सुनित क्या माइला दाइ? दसैँ अगाडि 14,000 लिएर गएर बिर्सिनु भयो?
दसैँ अगाडि 14,000 लिएर गएको एकछिन यो समात्नुहोस् ल। है, दसैँ अगाडि 14,000। म झ्यापमा थिएँ क्या त्यो बेलामा।
झ्याप रे, झ्याप झ्याप थाहा छैन मलाई, खुर्कान मेरो पैसा दिनुहोस्।
खुर्को 14,000 दिनुहोस् रे, पहिला मेरो कटन क्यान्डी ल्याउनुहोस्। 14,000 मैले लिएँ त भने।
हे माइला दाइ,
कस्तो हे माइला दाइ भनेको। एक त मलाई यो मान्छेको नाम पनि अलिकति कहाँ कहाँ सुने सुने जस्तो लाग्छ, अनुहार पनि कहाँ कहाँ देखा देखा जस्तो मात्रै लाग्छ। के खालको होला? 14,000 रुपियाँ मैले तिमीसँग लिनुपर्छ भाइ? हँ, तिमीले मेरो हैसियत थाहा छैन तिमीलाई? हँ, What do you think? English हेर मेरो। 14,000। मैले तिमीसँग 14,000 रुपियाँ लिनुपर्छ? कहिले मैले 14,000? कहिले लिएँ? खै कहिले?
लिने बेला लिनुभयो माइला दाई, अब पैसा दिने बेला चाहिँ
के लिने बेला लिनुभयो माइला दाई, पैसा दिने बेला चाहिँ भने मैले लिएँ त, लिएकै हो मैले।
झन् दसैँ अगाडि पैसा ल्याएर तपाईँले पूर्णिमा भोलिपल्ट दिन्छ भनेर ख्याट क्याट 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 गनेर दिए होइन मैले।
ख्याट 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 गर्दाखेरि त 3,000 मात्रै भयो त, ख्याट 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 त 14 चोटि गरेपछि पो 14,000 हुन्छ। यही मिस्टेक भइसक्यो।
कस्तो के हो
14,000 रुपियाँ मैले, अनि मैले कहिले दिन्छु भनेको थिएँ?
झन् दसैँको पूर्णिमाको भोलिपल्टै दिन्छु सुनित भाइ भनेर भने होइन त्यतिखेर।
दसैँको पूर्णेको भोलिपल्ट दिन्छु भनेको थिएँ हो मैले।
हो
अनि यो दसैँको पूर्णेको भोलिपल्ट हो, यो कहिले हो यो?
झन् पूर्णिमाको भोलिपल्ट किन आउनु भनेर 2-4 दिन पछि आइरहेको छु माइल दाई पनि
ए भाइ मैले के भनेको थिएँ, मलाई अहिले याद आयो। म मर्द हो के भाइ, बोलेको कुरा अलिकति हल्का बिर्सेको जस्तो हुन्छ होला, तर बिर्सिने त होइन। मैले के भने मर्द हो, पूर्णेको भोलिपल्ट दिन्छु भनेको थिएँ कि थिएन?
थियो थियो।
थिएँ कि थिएन? तेरो पैसा खाएर जाने हो म? पूर्णेको भोलिपल्ट दिन्छु भनेको थिएँ कि थिएन?
अब दसैँ पछि भन्नुभएको थियो
ए पुणेको भोलिपल्ट दिन्छु भनेको थिएन कि? ए पुणेको भोलिपल्ट दिन्छु भनेको थिएन? पुणेको भोलिपल्ट दिन्छु भनेको मान्छे हल्लिँदै 3-4 दिनपछि आउने? हँ?
झन् माइला
पुणेको भोलिपल्ट भनिसकेपछि पुणेको भोलिपल्ट आउनु पर्थ्यो। मर्दले दिने बेला मर्द भएर आउनु पर्थ्यो। पुणेको भोलिपल्ट भनेको अब पुणेको भोलिपल्टै दिन्छु, जा अर्को दसैँको पुणेको भोलिपल्ट दिन्छु। हेट
अर्को दसैँ
मर्दले बोलेपछि बोल्यो बोल्यो, बेस गेट लस्ट। बेवकुफ डिस्टर्ब गर्न आउँछ।
पैसा लिने बेला चाहिँ लिने, अहिले पैसा लिन आउँदाखेरि चाहिँ ढोक्छन्, आफूले तिर्ने बेलामा चाहिँ ठोक्छन्।
All right, ladies and gentlemen, after that situation, we need to go for another situation. That's our money-making situation, and that's our second commercial break. So we're going for our second commercial break. There's a lot more when we come back. Stay around with Kantipur TV SD. Hello, welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Tonight we do have one special guest, and Mithailal is all set with his idiotic and silly and boring questions. All right, को हुनुहुन्छ the guest जसलाई मिठाईलालले भेट्दै हुनुहुन्छ? हेरिहाल। नमस्कार, सबैलाई what the फ्लबमा स्वागत छ। कार्यक्रमको नाम हो what the flub. Kantipur एचडीमा हेर्दै हुनुहुन्छ। हाम्रो नाम हो मिठाईलाल। हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आमाको नाम हो रसमलाई देवी। क्यामेरामा छ टक्ले राजु र यतापट्टि छ गोलु मनिष। त हेर्नुहोस्, तिन चारजना क्यामेराम्यान छ, हामी छौँ। आज हामी किन यस्तो बोक्लाइरहेछौँ तपाईँ सोध्नु होला, बागड बिल्ला जस्तो किन कराइरहेछु? यो कार्यक्रम त यस्तो उद्घाटन गर्थेन, यो सुरुवात गर्थेन, आज किन बौराइहालेछ भनेर तपाईँ सोध्नुभएछ त भने साफ पागल गरिदिने मान्छे आउनुभएछ हाम्रो कार्यक्रममा। साफ सिङ्गर हो, धाँसु सिङ्गर हो, भगवान कसम। यो जुन भर्खर हामी दे यस्तो गरे, यो उतैबाट आएको भाइब्रेसन हो। आज को हुनुहुन्छ तपाईँलाई बताइदिन्छु। आज हुनुहुन्छ the very famous young energetic singer of Nepal, Prabodh Kharel sir. स्वागत छ।
Thank you, धन्यवाद, प्रणाम।
ठिक छ।
तपाईँ घरमा पनि प्रणाम गर्नुहुन्छ?
अरे तपाईँलाई पहिलोचोटि देखेर प्रणाम गर्दैछु।
तपाईँ घरमा जे गर्नुहुन्छ त्यही गर्नु, हामीलाई किन तपाईँ हामीलाई किन छुट्याइरहनु भएछ?
घरमा तपाईँ कहाँ, घरमा तपाईँ हुनुहुन्छ, घरमा तपाईँ हुनुहुन्छ, आज देख्दैछु तपाईँलाई म फर्स्ट टाइम हो।
प्रणाम के मजाक गर्नुभएको तपाईँ? प्रणाम गर्नुहुन्छ किन मजाक गर्नुभएको? हाम्रो हामी भूमिपुत्र हो, हेर्नुहोस्, हामीसँग मजाक नगर्नु।
त्यही प्रणाम भनेकै भूमिपुत्रलाई सम्मान गरेको।
ठिक छ, त्यो सम्मानको कुरा छ त हामी कायम हुन्छ। हाम्रो नाम मिठाईलाल हो सर।
ए मिठाई कति गुलियो।
हाम्रो बुवाको नाम श्री लड्डुलाल, बुवाको नाम अगाडि हामी श्री लगाउँछु, लगाउनुपर्छ। हाम्रो आमाको नाम श्रीमती रश्मला देवी। मिठाईवाला खानदान छ हाम्रो,
अरे बाप, तपाईँलाई छोयो भने गुलियो हुन्छ कि क्या हो?
होइन? चाटेर हेरिलिनु, पुरा चाटिलिनु।
नै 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 नै,
त सर एउटा कुरा, हामी तपाईँलाई देखेँ बडा खुसी लाग्यो, तपाईँको गाना सुन्छु बडा खुसी लाग्छ। तपाईँ यो म तपाईँलाई एउटा प्रश्न, हेर्नुहोस्, तपाईँ नर्भस त हुनुहुन्न?
म पुरा नर्भस छु। मिठाईलाल जादवलाई देखेपछि नर्भस भएन।
त धेरैजना मान्छे बोक्लाइहाल्छ, तपाईँ बेहोस हुनुभएछ छैन, त्यही ठिक कुरा हो। हेर्नुहोस्, मेरो ट्यालेन्ट के छ कि क्वेसन रेडी छ, तर हामी हेर्दैनौँ, हामी नहेरिकन प्रश्न सोध्छौँ। जस्तै तपाईँ साइन्स पढायो, आरजे पनि भयो, रेडियोमा प्रोग्राम पनि चलायो, सब चिज ठिकठाक चलिरहेको थियो जिन्दगीमा, त कुन मोछडले काट्यो कि तपाईँ सिङ्गर बनिहाल्यो?
तपाईँलाई मच्छरले काटेर सिङ्गर भएको होइन, तपाईँले
कुन साङ्गीतिक मोछड थियो कि के थियो त्यो बताउनुहोस् त।
साङ्गीतिक मच्छर थियो, त्यो म्युजिक लाउने मच्छर थियो, यस्तो काटिदियो, सब रगतभरि म्युजिक म्युजिक छिर्यो। पहिल्यैदेखि गाउँथेँ, पढाइ सँगसँगै म्युजिक सँगसँगै प्यारालली गयो, यसरी यसरी दुइटै बराबर गयो,
मतलब यता म्युजिक यता पढाइ, बराबर, ठिक छ।
यता पढाइ दुइटै बराबर गयो, बराबर चल्दै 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 पढाइ पनि एउटा पोइन्टमा पुग्यो, म्युजिक त चलिरहेको छ,
ओके, पढाइ तपाईँ एउटा ठाउँमा पुर्याइदिनु भयो, अब म्युजिक चलेको चलेछ।
चलेको चलेछ।
हामी सुनेको थियौँ सर कि तपाईँ जो पढाइरहेको थियो, तपाईँ कुन फिजिक्स पढायो, साइन्स के पढाएको थियो?
केमिस्ट्री पढाइ
केमिस्ट्री पढाएको थियो। केमिस्ट्री त तपाईँको गजब राम्रो छ, ठिक छ। केमिस्ट्री पढाउनु त हुन्छ, बिस्तारै बिस्तारै पढाउँथ्यो,
हो।
बिस्तारै बोल्नु।
कसरी
स्टुडेन्ट भन्थ्यो कि सर जोरले पढाउनु न सुने त हाम्रो गला खराब, यस्तो भन्थ्यो हो तपाईँ।
तपाईँले पत्ता लगाउनु भएको छ? कहाँबाट पत्ता लगाउनु भयो?
भन्नु त जब पढाइरहेको थियो तपाईँ जोरले किन पढाएन यार?
जोडले पढाएर धेरै पढाउने हो, सानोले पढाए पनि सुन्ने हो, सानो कोठा हुन्छ। जोडले पढायो भने त हल्ला गर्ने ठाउँमा साह्रो साह्रो कराउने हो। मेरो कोठामा त एकदम पिन ड्रप साइलेन्ट हुन्थ्यो, साइलेन्ट मुडमा अनि पढाउने, सानो बोले पनि सुनिहाल्छ, यता पनि बचत हुन्छ घाँटी, फेरि साह्रो साह्रो कराएको भए मिठाई लाला अहिले कसले गीत सुनाउँथ्यो?
हो, यो पनि कुरा ठिक हो। मतलब जोरले साह्रो मतलब ए पागल, साह्रो मतलब जोरले बुझेन, ठिक छ। त सर एउटा कुरा तपाईँ बताउनुहोस्, एउटा केमिस्ट्री पढाउनु भएपछि तपाईँ H2O
अरे हावा भनेर भन्न मिल्दैन पानी। तपाईँ मेरो एक्जाम नलिनुहोस् यार।
मतलब हामी सजिलो मनिष पागल, ठिक छैन? हल्का त्यो त्यसको केमिस्ट्री ठिक छैन, त्यो पुरा पागल भइसकेछ।
अच्छा,
H2Oमा त वाटर। सर एउटा H2O भनेको बताउनु के हो?
पानी।
मतलब त्यसमा के के मिलेको हुन्छ यार?
अरे यार हाइड्रोजन अक्सिजन मिलेको हुन्छ।
हाइड्रोजन अक्सिजन त 2 किन लगाएछ
तपाईँलाई बहुत गाह्रो छ त्यो।
बताउनुहोस्, हामीलाई जान्न चाहन्छ, तपाईँ केमिस्ट्रीको टिचर हो।
अरे बाफ्रे, एटोमिक स्ट्रक्चर तपाईँलाई पढाउनु पर्छ, अनि हामी त्यो फर्मुला बनाउने तरिका सिकाउनु पर्छ, ब्ल्याकबोर्ड चाहिन्छ।
भएको छोडिदिनुहोस्, स्ट्रक्चर हाम्रो आफ्नै खराब छ। त हामी सोचे सर त्यो H2Oमा पानी हुन्छ, H3Oमा के बनिहाल्छ?
यसतिर त कहाँ हुन्छ,
के हुँदैन, केही पनि हुँदैन।
हुँदैन, केही हुँदैन।
हे भगवान, हामी यो जान्न चाहन्छौँ प्रमोद खरेलले पढाएको विद्यार्थी कहाँ छ, के गरिरहेछ, कुन अवस्थामा छ, जानकारी दिलाऊ प्रभु। ठिक छ, यो छोडिदिनुहोस्। सर एउटा कुरा, यो जुन तपाईँ जुन गाना गाउनुभयो, फर्स्ट एल्बम जुन निकाल्नुभयो, त्यो कस्तो थियो त्यस्तो अवस्था?
ठिकठाक थियो,
ठिकठाक थियो कि ठोकठाक थियो?
ठिकठाक थियो, ठोकठाक त ठोकठाकै थियो, तर ठिकठाक थियो। एल्बम राम्रो थियो, बजारमा ठिक्क चल्यो, त्यस्तो खासै ब्लास्ट चलेको कि एल्बम होइन।
ओके सर, म तपाईँको गीतको बहुत ठुलो फ्यान हुँ।
अरे बाफ्रे,
बहुत मनपर्छ तपाईँको गीत। मजाक गरेको छैन यार, तपाईँ मजाकमा उडाइदिनुहुन्छ यार।
कहाँ मजाक गरेँ मैले? नमस्कार गरिरहेको छु, कहाँ मजाक गरेको छु?
ए मनुष्य के हो यार तरिका यार, राम्रो भनिरहेछु त साहब, यस्तो भूमिपुत्रलाई प्रणाम दिइरहनु भएको छ, ठिकै छ, ठिक छ यो तरिका भनेर चाहिँ जिन्दगीमा पहिलोचोटि प्रणाम पाइरहनु भएको छ, लिलिनु पागल ए दिमाग छ। सर एउटा तपाईँ गीत गाउनुभयो त्यो पोखरावाला, म बिना कसो कसैलाई मुस्किल छ पोखरामा, बडा सुन्दर गीत गाउनु यार।
अरे वाह।
हामी तपाईँलाई बताइदिउँ, प्रमोद खरेल एउटा यस्तो गायक हो जो मिमिक्री पनि बडा राम्रो गर्छ, मतलब आवाज निकाल्ने भए बक्लो यस्तो निकाल्छ कि सब मान्छे कन्फ्युज भइहाल्छ। ओके सर, तपाईँ अब मुडमा हुनुहोस्, तरोताजा हुनुहोस्, ओके रेडी, हाँ सब रेडी हुनुहोस्।
ओके, ताजा ताजा, रेडी, कमन।
तपाईँ पहिला सर बिन्ती आफ्नो एउटा मेरो फेभराइट हो पागलहरू कान थुन, म मात्र सुन्छु भन्नलाई त म बिना कसै कसै मुस्किल छ पोखरामा, एउटा यो सुनाइदिनु न, त्यसपछि हामी अरू खुब डिमान्ड गर्छौँ।
अच्छा, ओके, मुडमा सुन्नुहोस् ल, म मुडमा गाउँछु। ओके। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा।
क्या बात, ओहो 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 हो फेवा ताल।
ताल झैँ आज आँसु टिलपिल छ पोखरामा।
सर एउटा यो तपाईँको यो सिङ्गिङ बडा मस्त छ, मतलब फेवा ताल चाहिँ आज आँसु, त हामी आँसुमा टप्काइदिन्छु क्या। तपाईँ जुन आँसु छ त्यसलाई बडा मतलब बडा लामोसम्म आँसु बगाइदिन्छ, आँसु त यति लामो आँसु कसको बग्छ यार, यो के फिलिङ्समा हो?
अरे फिलिङ्समा हो, बग्छ नि, जसले घरमा आफ्नो कसैलाई मिस गरेको छ।
त मतलब तपाईँ मतलब नर्मल जुन छ हाम्रो आँसु फेवा ताल चाहिँ आँसु यहाँसम्म, तपाईँको आँसु के त आँसु यहाँ पुरा।
समाचारको आँसु छोटो हुन्छ, गीतको आँसु लामो हुन्छ।
ओ ठिक छ, त साङ्गीतिक आँसु हो बे पागलै मनुष्य जे पाए पग्लो भन्ने त यो सोधिदिनु भनेर गायक बुझ्दैन।
साङ्गीतिक आँसु।
त्यो सर अब हामी तपाईँको अर्को कुराको पनि फ्यान हो, तपाईँ आवाज गजब निकाल्छ हुँ। त सर अब म तपाईँ मुडमा आइहाल्नुहोस्, साफ छित्राइदिनु छ, आज दर्शक साफ पोखराइहाल्छ यार, हामी त पुरा एक्साइटेड छु। सर एउटा कुरा बताउनुहोस्, हाम्रो स्वरूप राज आचार्य हुनुहुन्छ नि, उहाँ कसरी कुरा गर्नुहुन्छ? हेर्नुहोस् हेर्नुहोस्, स्वरूप राज आचार्य जुन गाउनुभएछ गीत, स्वरूप राज आचार्यको पहिला कुन गीत एउटा कुनै सुनाइदिनु यार, हामी गायो भने त बेकारमा फेरि मारपिट भइहाल्छ।
बोलेको सुनौँ, बोलेको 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 सुन।
पहिला बोलेको, बोलेको,
चस्मा छैन?
चस्मा चस्मा छैन, चस्मा छैन, चस्मा चस्मा न चस्मा छ छ छ
चस्मा छ। सन्दीप, तिम्रो मिठालाल प्रोग्राम एकदम राम्रो भइरहेको छ, सत्यले पनि एकदमै राम्रो तारिफ गरिरहेको छ, एकदमै राम्रो छ Sandeep, thank you so much.
दामी यार। यो आवाज त हामी भन्छौँ कि ऊ प्रमोद खरेलले निकाल्छ यार, भगवान् कसम, त्यो हाउ भाउ पुरा ओ my God. तपाईँको सिङ्गिङमा पनि यो देख्छ क्या। सर त्यो अरू अरू कुनै अरू तपाईँ
अरू को भन्नु न, अनि अरू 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 भन्नु न।
स्वरूप राजा चाहिँ गीत रामकृष्ण ढकाल दाजु गीत गायो।
गीत
हो
हामी जसको गर्छु यो मिमिक्री, सबैलाई अघिको प्रणाम जस्तै सबैलाई मेरो प्रणाम, जसलाई रेस्पेक्ट गरेर गरिरहेको हुन्छु, एकदम रेस्पेक्ट गरेर गरेको हुन्छ।
टक्कै त हामी मजाक थोरै उडाइरहेको छौँ। हजुर पुरा सर तपाईँ पुरा जानिलिनु राम दाई, एउटा कुरा जानिलिनु कि तपाईँ सुपरस्टार हो, तबै त तपाईँको कपी गरिरहेछ यार।
ओके।
ठिक छ।
एउटा गीत सुनाऊ है। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। तपाईँले
यार यस्तो बजाउनु छ यार। जुन मुडमा तपाईँ गाउनुभयो थियो भगवान् कसम मलाई लाग्यो रामदाई आइहाल्नु भएछ। अरू कसैको प्लिज प्लिज नमस्ते।
एकदम रामदाईलाई एकदम नमस्ते, मेरो नमस्ते।
अरे यार तपाईँ अरू
अनि एकजना एकदमै लिजेन्ड हाम्रो आदरणीय दाई शम्भुजित दाई।
शम्भुजित बास्कोटा
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए
यो आयोवाला फेरि दिनुहोस्।
ए ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा,
हे उहिलेको बाजेको पालामा मकै गन्थे डालामा, अहिलेको हाम्रो पालामा।
मोहर मकै गन्थे
हाय
मकै छैन डालामा।
हाय
ए यो दाईको style.
हाय Shambhujit sir, you are the legend. भगवान कसम यार, हामी when you were in a uniform, we are not even a diaper form, sir, please. Okay, sir, अरू अरू अरू
हे
हा हा
मन पर्यो। आहा हो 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 आहा हो हो हो, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा,
आहा आहा आहा, क्या बात क्या बात,
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
भेट्न यस्तो लागिरहेछ गाउँमा ढुकिहाल्नु तपाईँ। सर यो सिङ्गिङ तपाईँको जुन छ, तपाईँ बडा प्रिय सिङ्गर हो, तर तपाईँ पनि राजेश हमाल जस्तो लाग्छ यार मलाई।
कसरी लाग्छ? राजेश दाई अग्लो हुनुहुन्छ, म सानो छु।
नै राजेश दाई इन्सपेक्टरै भइहाल्यो भने कपाल कटाउँदैन क्या, तपाईँ यो कपाल के कहिले कटाउँदैन यो सर?
काट्छु नि, कहिलेकाहीँ काटेको हुन्छ, अलिक छोटो छोटो हुन्छ, फेरि बढ्छ।
अन्त यो तपाईँको स्टाइल हो?
स्टाइल हो, पहिचान।
तपाईँ कपाल यस्तो हल्लाएर गीत गाएन भने मुड हान्दैन?
मुड आउँदैन, इनर्जी आउँदैन आजकल।
यो घडी बडा दामी लाउनु भएछ, पक्का गिफ्टको जस्तो लाग्छ।
राम्रो छ। यो गिफ्ट हो, यो मेरो घडी हो।
बस तपाईँ लाउनु त तपाईँको घडी हो, तर एउटा कुरा तपाईँको क्रेजी क्रेजी फ्यानहरू पनि छ, हामीलाई थाहा छ। यो प्रोग्राम भाउजूले पनि हेर्नुहुन्छ, छोडिदिनु यार। त क्रेजी फ्यानहरू जति पनि छ, कस्तो कस्तो क्रेजी छ भन्दैन कि प्रमोद फेरि तिमी बिना कसैको अब मुस्किल पोखरामा प्लिज प्रमोद केही भन्दैन त्यस्तो।
मलाई मन पराउने, माया गर्ने, चाहिँ मेरो गीत सुन्ने, मलाई राम्रो भन्ने छ नि त।
उहाँको अनुहार खिच बाबु, अहिले खिच।
उहाँ भएर म छु त।
होइन बडा मुखमा जुन मन्द मुस्कान छ, जुन लजावट छ, त्यो उहाँ कसम बडा हेर्न लाग्यो। खिच मेरो के खिचिरहेछस् भाइ, उहाँ त खिच। त भन्नुहोस्
सबै उहाँहरू फ्यानहरू भएरै म छु नि, उहाँ नभए म कहाँ छु?
सर, त्यो मतलब फिलिङ्स वाला सर त्यो
त्यो माया मोह एकदम एक आपसका, मैले मेरो फ्यानलाई माया गर्छु, फ्यानले मलाई माया गर्नुहुन्छ, त्यो त चलिहाल्छ।
छैन, बडा राम्रो चलिरहेछ सर। एउटा कुरा तपाईँ यो स्पोर्ट्समा पनि बडा इन्ट्रेस्ट राख्नुहुन्छ, क्रिकेटमा विशेष इन्ट्रेस्ट राख्नुहुन्छ।
म बडा इन्ट्रेस्ट छु।
त्यो योपालि वर्ल्ड कपमा कति पैसा जित्नुभयो?
हामी ब्याटिङमा, त्यो ब्याट लाउनेमा हो इन्ट्रेस्ट होइन नि, हामी ब्याटमा होइन, ब्याटिङमा इन्ट्रेस्ट हो।
त ओ गड, ओके, बेट लाउनुहुन्न।
कहाँ ब्याट लाउँदैन म, ब्याट लाउने होइन।
ओके सर, एउटा कुरा तपाईँको सब राम्रो बानी छ होइन, तपाईँलाई सबैभन्दा आफ्नो मनपर्ने बानी के हो?
मनपर्ने बानी त म एकदम आफ्नो बानी आफैलाई त के मनपर्छ, मनपर्ने बताएँ म मनपर्ने, म चाहिँ सिम्पल छु, सिम्प्लिसिटीमा विश्वास गर्छु।
अन्त मन नपर्ने बताइदिनु। बाफरे, कम सिम्पल हुनुहुन्छ, यो लगाउनु भएछ यस्तो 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 लगाउनु भएछ।
जुत्ता लाउँदा घडी लाउँदा हुन्छ, यस्तो कपडा सिम्पल भनेको होइन, यस्तो मन सोच सिम्पल छ, त्यो मलाई मनपर्छ। र मन नपर्ने चाहिँ म अलिक नयाँ मान्छेसँग चाहिँ मलाई घुलमिल गर्न बहुत टाइम लाग्छ।
कति टाइम लाग्छ बन्नलाई?
बहुत टाइम लाग्छ, तर घुलमिल गरेपछि राम्रो घुलमिल हुन्छ फेरि।
कति? त्यो त हामीलाई थाहा छ, तपाईँ गजबको गोलमेल गर्नुहुन्छ। सर त्यो झुमा के भन्दैछ?
झुमा के भन्दैछन् भने मेरो गीत निकालेको 2 वर्ष भयो, अब अर्को यस्तै झुमा जस्तै गीत चाहिरहेको भन्दैछ।
2 वर्ष भइसक्यो त्यो झुमा चलेको, त्यसपछि तपाईँको कुन अरू गीत आएछ?
आयो चल बतास चल आयो, लगाइदेऊ न मायाले आयो।
सर त्यो तर हामी झुमा झुमा सुन्न चाहन्छौँ।
अब नयाँ आउँदैछ, चाँडै रिलिज गर्दैछु,
त्यो पनि सुनाउनु होला?
त्यो त सुनाउनु मिल्दैन।
त्यो सुनाउनु हुँदैन? ठिक छ,
त्यो गीतको त्यस्तो त्यो चाहिँ गोप्य कुरा हो।
ठिक छ। तर
नै नै गीतको बोलै गोप्य कुरा हो।
ए गीतको बोलेको सर यति तपाईँ बिस्तारै बिस्तारै साफ सयमा सयमा किन बोल्नुहुन्छ? मेरो कानैमा बोलिदिनु आउनुहोस्।
गीतको बोल गोप्य कुरा हो।
ठिक छ त सर, अब बताउनु त्यो झुमा झुमा सुनिहाल्नु।
अच्छा। ओए झुमा झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली।
आहा, क्या बात क्या बात। Sir please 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 please. अरे पागल बच्चा, ए खिच भए नाच्छ थालिरहेछ मेरो क्यामेरा पर्सन। सर पालि चालु, ए आफ्नो आफ्नो काम गर।
चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू।
आहा, ओहो,
ए तिमी पनि ए मिठाई पनि नेपाली हो, म पनि नेपाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का झुमा झुम्का
सर यस्तो यस्तो तपाईँ झुमा झुम्का दिनुहोस्।
झुमा झुम्का वाली।
वाह भगवान् सर, तपाईँ सरको यो जुन गायकी छ सब दिलबाट मजा आइहाल्छ है सुनेर। भगवान् कसम तपाईँसँगको यो साङ्गीतिक जुन कला छ त आजकल सर तपाईँ केमा बिजी हुनुहुन्छ बताउनुहोस्?
म रेकर्डिङमा बिजी छु, म कन्सर्टमा बिजी छु, अनि अहिले चाहिँ एकदमै कान्तिपुरबाट पनि आइरहेको छ भोइस अफ नेपाल, यसमा बिजी छु।
सर मलाई खास त्यो प्रोग्राम खास मन पर्दैन सर, प्लिज।
अब के गरौँ म, किन मन पर्दैन?
होइन तपाईँ म भन्नुहोस् न, किन भन्दाखेरि त्यो देशको एक ट्यालेन्टेड स्ट्रगलिङ सिङ्गर त्यो प्रोग्राममा छैन।
सब स्ट्रगलिङ छ, हामी त स्ट्रगल गरेर आएछौँ।
है यार तपाईँहरू त को छो साफ सिकाउनुहुन्छ। स्ट्रगलिङ एक सिङ्गर छ जो उम्दा छ, त्यो छैन त्यो प्रोग्राम। त्यो त्यही भएर त्यो प्रोग्राम मलाई हेर्न खास मलाई त्यो एउटा स्ट्रगलिङ सिङ्गर त्यो म हो।
को को छैन?
सर हामीलाई पनि गाना गाउन सरलाई यहाँ बोलाएको कारण त्यही हो कि मेरो गाना सुनाऊ सर।
ए यस्तो छ, भोइस अफ नेपालमा यसरी हेरेर सुन्दैन, उता फर्केको हुन्छ।
तब उता फर्किनु, कान बन्द गर्नु, ए कान बन्द ल सर आँखा चिम्लिनु।
म बज दबाउँ कि नदबाउँ? एउटा गाना गाउनुहोस् न, छिटो गाउनुहोस् न, घुम्न टाउको दुखिसक्यो।
सर सर पुग्नु कुन कुन गाना कुन कुन अब ठिक छ। हो नदेखे जे बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँखा जुँदै मुटुभित्र राको बल्दा कहिले त नामै।
अरे बाफ्रे, रोक्नुहोस् रोक्नुहोस्, मेरो बज अघि दबिसक्यो, तपाईँ त सेलेक्ट भइसक्नु हो यार।
Thank you very much sir, thank you. यसबाट थाहा हुन्छ कि तपाईँ घुस खानुहुन्छ भनेर।
एकदमै।
म जस्तो सिङ्गरलाई तपाईँ सेलेक्ट गरिरहनु भएको छ त अरूसँग हे भगवान् नगर्नु सर प्लिज। त्यो प्रोग्रामको तबा तपाईँ आफ्नो
तपाईँ सिजन 2मा आउनुहोस्, तपाईँ सिजन 2मा आउनुहोस्, अहिले प्र्याक्टिस गर्नुहोस्।
अहिले प्र्याक्टिस गरौँ। ठिक छ सर। सर तपाईँ कन्सर्ट यति धेरै गर्नुहुन्छ त तपाईँको बच्चा पनि छैन? कति वर्षको भयो?
6
6 इयर्स। कत्रो छ?
यत्रो छ मेरो, यत्रो आइसक्यो,
मजाक गर्नुहुन्छ?
अग्लो छ।
हामी उहाँलाई सोधेँ तपाईँको बच्चा कस्तो छ, त उहाँ भन्नुहुन्छ यत्रो होला। किन भाइ यत्रो भनेको त जहिले पनि राति सुतेको बेलामा मात्रै देखेको छु भने उठेको देखेकै छैन, त लम्बाइ मात्रै थाहा छ। कहाँ सर घरमा कति दिन बस्नुहुन्छ तपाईँ?
बस्छु, प्रोग्राम हुँदा त कम बस्छु, प्रोग्राम न अब अहिले भोइसले गर्दा चाहिँ अहिले छु, तर हिँडिरहनुपर्छ कहिले कहाँ कहिले कहाँ टुङ्गाउँदै।
त्यो एउटा झोला रेडी हुन्छ है।
स्ट्यान्ड बाई हुन्छ, त्यो स्टिकरै स्टिकर भएको हुन्छ, एयरपोर्टको स्टिकर टाँसेको कुदिएर।
गइहाल्यो। सर सबैभन्दा बिजी तपाईँको ट्राभल बताउनु त, कहाँदेखि कहाँ कति दिन के यस्तो के भएछ, चाहे हेक्टिक भएर साला यो कति बजिरहेछ के बजिरहेछ यो केही याद नभएको त्यो।
त्यस्तो त धेरै छ, तर मलाई एउटा चाहिँ याद छ। मलाई आफैलाई हाँस उठ्यो, पछि मैले स्ट्याटस लेखेको थिएँ, अहिले पनि छ। मैले बिहानको चिया गाईघाटमा खाएको थिएँ, खाना जनकपुरमा खाएको थिएँ, 2 बजी खाजा मेरो चाहिँ काठमाडौँमा आएर खाएँ, बेलुकाको खाना धनगढीमा खाएको थिएँ।
सर फेरि रुट बताइदिनु, रुट बताइदिनु, रुट बताइदिनु।
गाईघाट चिया, जनकपुरको बिहानको खाना, दिउँसोको खाजा काठमाडौँ, बेलुकाको खाना धनगढी थियो।
गाईघाट चिया खाना, के पर्सनल रकेट थियो तपाईँको? सर तपाईँको यो व्यस्तता काम रहोस्, तपाईँको यो सुन्दर गायकी जुन छ नाट्येश्वरी माता सरस्वती माताले कृपा गरोस्, तपाईँको यो गायकीबाट भगवान्को सच्चाइ जुन सुनिन्छ, गायकीमा के हो कि साँचो गायक हुनु पर्यो क्या, जो दिलमा छोस्। त म बिना कसै कसैलाई सर एकचोटि पोखरा भन्नुहोस् त।
गाउनुहोस् न।
नै सर हिम्मत भइरहेछ होइन तपाईँको, कारण एकचोटि गएको थिएँ पुलिस आयो त्यो दिन।
मुस्किल छ पोखरामा।
त यो पोखरा भन्दाखेरि लाग्छ कि साला यो पोखरा जान बडा गाह्रो छ, मुस्किल छ, यस्तो फिल आइहाल्छ। झुमा झुम्कावाले त आफूलाई लाग्छ कि म अब झुम्का बेच्नेवाला हो र सबै झुम्कावाले हो, यस्तो फिलिङ्स आउँछ होइन। त यो फिलिङ्स जुन ल्याइरहनु भएको छ त्यो कायम रहोस् र तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्छौँ हामी, तपाईँको सिङ्गिङ करियरको कामना गर्छौँ, तपाईँको सुस्वास्थ्यको कामना गर्छौँ।
thank you.
अब यति राम्रो कुरा भनिसकेपछि तपाईँमा पनि त्यति जेन्टलनेस त होला कि तपाईँ हाम्रो बारेमा थोडा राम्रो भन्नुहुन्छ।
म त धेरै बोल्नुको सट्टा अब सिजन 2 भोइस अफ नेपालमा तपाईँलाई बोलाउँदैछु। यति राम्रो बोल्ने मान्छे, यस्तो राम्रो गाउने मान्छे, आउनुहोस्, स्वागत छ।
स्वागत छ। नाइट बस चढेर, रातिको नाइट बस चढेर काठमाडौँ आउनुहोस्।
आउनुहोस्, अडिसन दिनुहोस् अनि सेलेक्ट हुनुहोस्।
ओए यहीबाट थाहा भइहाल्यो हामी स्ट्रगलिङ हो भनेर, अहिले पनि अडिसनै दिनु परिरहेछ। खैर ठिकै छ। Thank you very much sir for coming in our show and I wish you all the best and all the best sir.
Thank you Mithailal Jadavji, तपाईँको कार्यक्रम हेरिरहेको धेरै मन परिरहेको, आज तपाईँले बोलाउनु भयो, खुसी लाग्यो, मजा आयो।
त जाँदा जाँदै एउटा गीत गाएरै जानुहोस् सर, नत्र हामी भगवान् कसम पुरा सराप दिन्छौँ हामी, हामीले सरापेको लाग्छ पनि
तपाईँ अरे बाफ, यस्तो सराप पर्नु त गाह्रो नराम्रो कुरा हो त।
होइन। हामी कुन छ राम्रो मान्छे हो हामी? हो
मैले लास्ट टाइम झापा जाँदा पनि पत्लाइमा तपाईँले मलाई भेट्नुभएको थियो, बसमा गीत गाइदिएँ भने तपाईँ वीरगन्ज जानुभएको होइन?
हो
यहाँ पनि फेरि गीत गाउनै लगाइरहनुहुन्छ।
हजुर के गर्नु यार sir, please sir please.
Okay. म बाँचेकै तिमीसँग माया लाउन हो,
आहा
मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
आहा, क्या बात क्या बात।
सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
Thank you very much sir for coming in our show. Thank you very very much.
Thank you, thank you, thank you.
All right ladies and gentlemen, the man named Pramod Kharel उहाँ हुनुहुन्थ्यो, बडा मिठासपूर्ण गीत गाउनुभयो, आनन्द लाग्यो, सब दिल खुस बाग बाग भइहाल्यो। अर्को हप्ता अरू कोही मान्छेसँग हामी आउँछौँ, तबसम्म आफ्नो ख्याल राख्नुहोस् र जिम्मेवार हुनुहोस्। यार हामी अधिकारको कुरा बहुत गर्छौँ तर जिम्मेवार छौँ छैनौँ त्यो विचार गर्दैनौँ। त अधिकार त पाउनुपर्छ, त्यो सही कुरा हो, तर जिम्मेवार पनि पक्का हुनुहोला। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। Bye bye. Hello, this is me Mithailal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन।
त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।